ल हेर्नुहोस् दर्शकबिन, जेनजी बिचै यहाँ जेनजी बिचमा नै यहाँ यो अवस्था देखिन्छ।
यिनीहरूले आफ्नो मात्रै लिस्ट बनाएर भएन नि त। होइन, सहमत हुने भए सबैजना यो मान्छे हो, यतिजना जाने यतिजना भनेर सबले छुट्याउनु पर्यो नि त। यतिजना मान्छे भनेर जान त पाउनु पर्यो नि त भित्र। आफ्नो मात्रै नाम भनेर हुन्छ? आतङ्क भएको अरे मान्छे मऱ्यो अरे, त्यसो त मरे मान्छेको बाउआमा नि भित्र जेनजी हो त, त्यसो जानु पाउनु पर्यो भित्र। अनि
के भयो भाइ? भावको के हो भाइ?
होइन, आफ्नो मात्रै लिस्ट बनाएर त जानु पाउनु भएन नि त। लिस्ट बनाएपछि सबको सहमत हुनु पर्यो। अब कसैको के एजेन्डा होला, कसैको के एजेन्डा होला, कसैको के न्याय होला, तर लिस्ट बनाएपछि सबले यो मान्छे जान्छ भनेर सब मान्छे अहिले यहाँ बसेको बेला जाने भनेपछि जानु त पाउनु पर्यो नि त।
अनि जस्तो यो जेनजी भनेको त देशैभरको हो, तपाईँहरू त यहाँ 8-10 जना हुनुहुन्छ, देशै यो जेनजी भनेको खास को हो?
8-10 जना यहाँ यिनीहरूले आफ्नै नाम बनाएका हो सुरुदेखि नै। हामीले लिस्ट लेखिरहेको बेला नाम नथपेको कतिजना आएर लिस्टमा नाम थप्न आएका हुन्, हामीले नथपेका हो,
त्यही त, जेनजी भनेको त हिजोको आन्दोलनको नेतृत्व गर्ने कोही थिएन, अहिले अब के, अहिले चाहिँ मै हो मै हो भन्छन् सबै, के हो यो?
कोही नै थिएन। अनि अहिले आफै सोध्नु अनि त्यही भएर भित्र गएर प्रधानमन्त्री बन्छु भनेर सुदिन गुरुङ बसेको अरे। अनि कहाँ कहाँ केबाट हामीले खबर छ पहिला सुरु प्रधानमन्त्री बन्नलाई
तपाईँलाई यसमा कसैको नाम लेख्ने नलेख्ने के को तपाईँ किन लेख्ने नलेख्ने? म यहाँ नाम लेख्ने काबिल छैन, तपाईँ को नेतृत्व गर्ने?
सुरुवात मबाट भएको भयो।
त तपाईँले सबको को लेख्ने
ल ल जेनजीहरू बीच,
सरकारले मुद्दा हाल्ने को म हो, तपाईँ हो? सरकारले के कारण इन्टरनेट बन्द गर्यो त्यो कुरा भन्नु न त।
ल तपाईँले गर्नुभयो।
ल जेनजीको नेता को हो त्यो तोकौँ आज।
तपाईँले सपोर्ट गरे होइन, तपाईँले हामी सपोर्ट गरे होइन।
सपोर्ट गरेको छ, बधाई छ त्यसो भए। तर आज सबले आफ्नो नाम लेख्नु सहमत हुनु पर्यो।
होइन, यसो गरौँ न, तपाईँहरूको जेनजी आन्दोलनमा तपाईँहरूको के के योगदान छ त्यो हामीलाई पनि बताउनुहोस्।
मेरो कुरा
ल ल ल, हिजोको दिनमा म हो भन्ने कोही थिएन।
जेनजी आन्दोलनमा तपाईँहरूको योगदान।
सबजना आफ्नो ग्रुप ग्रुप त ग्रुप ग्रुप छ नि त। दाजु, तपाईँको मात्रै मैले नाम लेख्न नखोजेको होइन, मैले भन्न खोजेँ ग्रुप ग्रुप मान्छे छ, ग्रुप ग्रुप सबैजना सहमत भएर बल्ल नाम लेख्न परोस् भन्न खोजेको।
मलाई कतिजना लाउनु पर्यो यसमा नाम लेख्न?
नेतृत्वविहीन आन्दोलन पछाडि आज नेतृत्व को हो भन्ने विषयमा पनि यो खालको स्थिति छ। अनि जेनजीले नेतृत्व लिएर यो देश बन्छ भनेर हामीले कसरी अपेक्षा गर्ने, कसरी हामीले अब यो देशमा यो आमूल परिवर्तन आउँछ भन्ने।
तपाईँले चुज गर्ने त्यो भन्नु मलाई।
अब हेर्नुहोस् यहाँ यस्तो स्थिति छ, नेतृत्व को हो?
तपाईँ अहिले प्रदेशको कुरा गरेर कि नेपालको कुरा गरेर? अनि त्यो पछि प्रदेश कहाँबाट आयो? छनौट त पहिला सुरु प्रधानमन्त्री नभइकन कहाँबाट छनौट गर्नुहुन्छ?
प्रदेशको कुरा कसले बोल्यो?
तपाईँ भित्रको कुरा छनौट गर्नुहुन्छ कि प्रधानमन्त्री छनौट गर्नुहुन्छ?
प्रदेशको कुरा कसले बोल्यो?
होइन, फेरि जेनजी भनेको तपाईँहरू मात्र
प्रदेशै हुँदैन।
नगरौँ न, त्यो कुरा हो।
होइन होला नि त, देशभरि छन्।
जेनजी तपाईँहरूको योगदान, जेनजी आन्दोलनमा तपाईँहरूको योगदान बताउनुहोस् न।
त्यही त योगदान भने नयाँ देश नयाँ सरकार, घुसपास नहुने, कसैले
र दर्शकबिन यति बेला जेनजी को हो भन्ने विषयमा यहाँ खोजी भइरहेको छ। अब गोला प्रथाबाट जेनजी खोजिने छ अनि सम्भवतः तर यहाँनिर अब मैले नेतृत्व गरेको म भनेर चाहिँ त्यो खालको स्थिति छ। तपाईँ पनि जेनजी हो
सुन्नुहोस् न, यो आन्दोलन हामीले कति ठुलो योगदान दिएको छ त्यो ध्यान दिएर हेर्नु होला। यो हरेक, सुन्नुहोस् न, नेता बनाउने होइन, नेता बन्ने आन्दोलन हो जेनजी, बुझ्नुभयो नि?
भनेको जेनजीको आन्दोलनमा। ल ल ठिक छ, उहाँको उमेर हकको कारणले गर्दा हामीले धेरै सोधेनौँ, जेनजीलाई नै हामी सोध्दैछौँ।
जसले क्षमता देखाउँछ।
जेनजीको नेता को हो, उहाँहरू के भन्न चाहनुहुन्छ?
विघटन चाहिएको हो। त्यसपछि आपसी छलफलमा यो हाम्रो विद्रोह गर्ने एकअर्कामा फुट्ने कुनै पनि नीति छैन।
सर, यो जेनजीको नेता को भन्ने विषयमा एक आपसमा त्यो झैझगडा देखिन्छ कि के हो यो
हामीलाई
हामीलाई चित्त नबुझेको कुरा पाँच सातवटा पोइन्टमा म बुझाएको रूपमा भन्छु।
विषयमा? यो को जेनजीको नेता को खास?
पहिलो कुरा, भित्रबाट अघि जो 10जना छिर्नु भएको थियो लिडरहरू, उहाँहरू बाहिर आएर हामीलाई के भन्नुभयो भने हामी तपाईँहरूलाई कुरा चाहिँ सुनाउँछौँ, तर तपाईँहरूले एन्सर नदिन पनि सक्छौँ।
होइन, हाम्रो उद्देश्य नेता छुनाउनु होइन क्या, समाजलाई सुधार्नु हो।
हामीलाई एन्सर नदिने मान्छे चाहियो हो त। हिजो हामीलाई हाम्रो कुरा सुनिदिने मान्छे त थियो नि त।
होइन, मूलत प्रश्न
उनीहरूलाई हटाएर बाहिर ल्याउने हामीले, अनि उहाँहरूले के भन्नुहुन्छ बाहिर आएर, हामी तपाईँहरूको कुरा नसुन्न पनि पाउँछौँ। पहिलो कुरा त्यो स्वीकार्य छैन। दोस्रो कुरा, 10जना भित्र छिर्दै
एउटा
हो, त्यही सुन्नु न, त्यो कुरा गर्दै गर्दै जुन चाहिँ भने हामी हो, जेनजी भने 28 वर्ष उमेर समूहका 28 वर्ष समूहका हामी सबै जेनजीहरू हो।
को जेनजी भनेको को पहिलो कुरा, अर्को पनि होला। अनि नाममै यहाँ त नाम पठाउने विषयमा हाम्रो थाहा छ,
हो, सुन्नु, हो त्यही कुरा सुन्नु, म त्यही कुरा गर्दैछु। पहिलो कुरा, हामी जो 10जना भित्र गए उहाँहरू जेनजीका प्रतिनिधि होइन। जेनजी हिजो अगाडि गएर संसद भवनमा सिंहदरबारमा गएर छाती थाप्ने चाहिँ हामी पुलिसको के को प्रमाण अहिले मेरो फेसबुक पेजमा गएर अहिले भर्खर खुल्ला, अहिले भर्खर देखाउँछु म तपाईँलाई।
त्यसको प्रमाण के छ देखाउनुहोस् त। ल मिडियामा हेरौँ, यहाँ सबैले त्यही भन्दैछन् क्या।
अहिले भर्खर म यहीँ देखाउँछु, यहीँ देखाउँछु। हो, देखाउँ, यहीँ ल्याउनु, म भर्खर
गोली हानेको कसले हाने भनेर त्यो
यहाँ के छ भने सबैले म हो जेनजी, म हो जेनजी भनिरहेछन्।
गोली थाप्ने अगाडि फ्रन्ट लाइनमा जहाँ तपाईँ हुनुहुन्न थियो त्यहाँ हामी छौँ।
फ्रन्टलाइनमा सबै युवा गइरहेछन्।
हामी अगाडि बसेको हो कि हामी अगाडि बसेको?
एउटा यो जेनजी भनेको एउटा जस्तै कुनै सङ्गठन त एउटाले लिड गर्छ नि त।
पहिलो कुरा, कुनै हुनु पर्यो।
यहाँ को जेनजी भनेरै डिस्कस परिरहेको छ क्या मुख्य कुरा।
मान्दैन, सुशीला कार्की नमान्ने भन्ने कुरा होइन, तर 1 लाख जनताले जे भन्छ
यस्तो छ, यो माछा बजारमा माछा किन्दाखेरि पर्ने डिस्कस जस्तो सुनिन्छ। जेनजी को हो, के हो, किन भनेर यहाँ भाइ उफ्री उफ्री रिपोर्टिङ गरिरहेको छ। यस्तै छ यहाँको स्थिति।
भट्काउन खोज्छ, उचाल्न खोज्छ भन्ने सिचुएसन।
तपाईँ पनि जेनजी होइन?
म जेनजी हो, मिडल जेनजी हो।
मिडल जेनजी। अनि तपाईँको प्रतिनिधि भित्र जान पाए पाएन?
पाएको छैन।
दुःख छ।
हामीलाई के भएको थियो भने चाहिँ सूचना राष्ट्रपति र प्रधान सेनापतिज्यूसँग जेनजीका प्रतिनिधिहरू भेट्छन् भनेर सूचना आएको थियो।
ज्यानको बाजी थापेर
बिहान आउँदै गर्दा राष्ट्रपति हुनुहुन्थेन।
ल तपाईँ पनि दुखी हुनुहुन्छ। ल एउटा जेनजी दुखी हुनुहुन्छ। जेनजी यहाँ हामी जेनजी खोजिरहेछौँ।
यहाँ असली जेन्जी चाहिँ को हो?
यो असली बाजेको पेडा भने जस्तै यति बेला के भइरहेको छ भने असली जेनजीको मुख्य खोजी अब जेनजीको हुनेछ, अनि मात्र यो बैठक बस्नेछ।
यो दाइ
असली बाजेको पेडा पसल भने जस्तै असली जेनजी को हुन् भन्ने कुरा अहिले सर्टिफिकेट
सर्टिफिकेट
बनेर आएपछि देखाउनु पर्छ।
बन्दैछ। यहाँ फेरि अब कोही हर्क साम्पाङ, कोही बालेन शाह, कोही गोपी हमाल, कोही
पार्टीको मान्छे मात्रै छ यहाँ।